कम्मर दुखेको अथवा ढाड दुखेको च्वाट्टै पार्न पर्यो। अब अहिले समाजमा ढाड नदुख्ने व्यक्तिहरू सायद कमै छन्, कम्मर नदुख्ने व्यक्तिहरू सायद कमै छन्। यो कसरी निवारण गर्न सकिन्छ, कसरी च्वाट्टै पार्न सकिन्छ भन्ने विषयमा मैले यहाँहरूलाई अत्यन्तै जानकारीमूलक टिप्स लिएर उपस्थित भएको छु। यो आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ ताकि यहाँहरू सबैले प्रयोग गर्न मिल्ने सजिलो उपाय छ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। अब अहिलेको समाजमा साँच्चीकै भन्ने हो भने कम्मर नदुख्ने व्यक्तिहरू कमै छन्। भाँडा माझ्न गयो ढाड दुख्छ, कपडा धुन गयो ढाड दुख्छ, काम गर्न गयो ढाड दुख्छ, हरेक हिसाबले ढाड दुख्छ, न्युरी परेपछि ढाड दुख्छ। यो ढाड दुख्ने कुरालाई हामीले कसरी निर्मूल गर्न सकिन्छ त? यो अत्यन्तै भयङ्कर प्रक्रिया हो कि यो कसरी गर्न सकिन्छ त भन्ने विषयमा हामी औषधि खान जान्छौँ डाक्टर कहाँ, तैपनि हुँदैन, सधैँभरि दुख्या दुख्याइ गर्छ। अब मैले यहाँहरूलाई यो जुन कम्मर दुखेमा के के गर्ने भन्ने विषयमा एकदमै सटिक जानकारी लिएर उपस्थित भएको छु, ताकि यहाँहरूले के गर्नु भने बरको कोपिला खानुभयो र बरको दुध कम्मरमा लेप गर्नुभयो भने कम्मर दुख्ने व्यथा नष्ट हुन्छ। र कति सजिलो छ, बरको कोपिला र बरको दुध, यसको प्रयोगले पनि कम्मर दुख्ने समस्या नष्ट हुन्छ। चम्सुरको दाना पिसेर तताएर लेप गर्नुभयो भने यसले दुख्ने जुन सन्धि पीडा र सुनिएको छ भए पनि यसले लाभ मिल्नेछ। अथवा त्यो चम्सुरलाई दुधमा पकाएर त्यो चम्सुरको खिर खानुभयो भने पनि यहाँहरूको कम्मरको पीडा, कम्मर दर्द हुने पीडा चाहिँ ठिक हुन्छ। यस्तै गरी अब शरीरको कुनै पनि भागको दुखाइ छ भने पनि अथवा पुरानो दुखाइको औषधि पनि यो काँचो सिमरिक तिलको तेलमा कपुर पिसेर लोकल रक्सी मिसाएर मालिस गर्नुभयो भने दुखाइ कम हुन्छ। लोकल रक्सी भनेको के त भन्दा कोदाबाट बनाइएको रक्सी भन्ने बुझिन्छ, ताकि कोदाबाट निस्किएको पसिना यो मिसाएर लगाउँदा यसले मालिस गर्दा यसले हरेक ठाउँको दुखाइ, त्यो मात्रै होइन, कम्मरको मात्रै होइन कि हरेक ठाउँको हरेक जोर्नीको दुखाइ यसले ठिक गर्छ। मैले यहाँहरूलाई एकदम उपयोगी र महत्त्वपूर्ण कुरा दिँदैछु, यहाँहरूले यो विषयलाई चाहिँ ध्यान गरिदिनु होला। अर्को कुरा के छ भने अब बाथ रोग भयो भने यो अरिणको पात गाईको घिउमा मिलाएर आगोमा सेकाएर दुखेको ठाउँमा सेकिदिनु भयो भने बाथले सुकेको आराम हुन्छ भनेर भनिन्छ। ढाड दुखेको होस् या होइन घुँडा दुखेको होस् या त्यो ठाउँमा चाहिँ आराम हुन्छ। गाईको घिउ, लोकल गाईको घिउ भनेर भनिन्छ। लोकल गाई भनेको कुन त भन्नुल भने हाम्रो गाउँघरमा पाइने साना जातका गाई, ताकि अलि साना जातका गाई भनेर भनिन्छ, जुन चरेर वनका जडीबुटीहरू दुबो खाएर जुन गाईको दुध हुन्छ अथवा जुन गाईको पिसाब हुन्छ त्यो अत्यन्तै राम्रो मानिन्छ। आयुर्वेदिक हिसाबले यसलाई अत्यन्तै राम्रो मानेको छ र त्यो दुधबाट निकालेको घिउबाट यहाँहरूले सेक्नुभयो भने त्यसले अत्यन्तै राम्रो गर्नेछ। यो चाहिँ ठिक हुनेछ, यहाँहरूको दुखाइ एकदमै राम्रो गराउनेछ। बाथ रोगमा चाहिँ आँकको पात 7, भलाएको गेडा 9वटा, तिलको तेल 1 पाउ मिलाएर पकाउनु र औषधि डढेपछि तेल छानेर सिसीमा हालेर राख्नु, घाममा बसेर मालिस गर्नुभयो भने हर प्रकारको बाथ रोग यसले नष्ट पार्नेछ। अर्को चाहिँ के छ त भन्दा आँकको कोपिला, सुठो, मरिच र बाँसको पात बराबर मिलाएर पिस्नु र पानीमा चना जत्रो गोली बनाउनु। बिहान बेलुका दुई दुई गोली तातो पानीसँग खानुभयो भने गाँठिया दुखेको, हरेक आँठी गाँठीहरू दुखेको होइन, यी चाहिँ मानौँ न हातका गाँठाहरू दुखेका पनि, अब तल खुट्टाका गाँठाहरू होइन, शरीरका चाहिँ यी गाँठी गुठी चाहिँ सबै दुखेको छ भने यो गाँठा गोठी चाहिँ सबै यो नष्ट हुने गर्दछ। बात भए पनि नष्ट हुनेछ हैन। यहाँहरूले बाथको रोगले गर्दाखेरि हिँड्न नसक्ने अवस्था छ, कोही निहुरिन नसक्ने अवस्था छ हैन, कसैको चाहिँ अब खुट्टा बाङ्गिएको अवस्था छ, कसै लौराको सहारा लिनु परेको छ, कसैले चाहिँ व्हिल चेयरको सहारा लिनु परेको छ भने योबाट मुक्त हुनुहुनेछ। किनकि यो आयुर्वेदिक टिप्स हो, आयुर्वेदिक शास्त्रद्वारा लिएको टिप्स हो, यसले हानि गर्दैन। यहाँहरूले आयुर्वेदिक कुरालाई जे गरे पनि हुन्छ, किनकि कुनै पनि चिजलाई यहाँहरूले आयुर्वेदिक कुरालाई यहाँहरूले जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि यो हाम्रै घर वरपर पाइने गर्दछन्, हाम्रै बारीमा पाइने गर्दछन्, हाम्रै बाटाघाटा वन जङ्गलमा पाइने गर्दछन्। त्यसैले हामीले जसरी पनि यसलाई चाहिँ प्रयोग गर्न सकिनेछ। आँखको दुधलाई मानौँ न, आँखको दुधलाई घुँडा दुखेको छ भने त्यो घुँडामा आँखको दुध, यहाँ मदार पनि भनिन्छ हैन, आँखको दुध त्यो दुखेको ठाउँमा लगाइदिनु भयो भने त्यसले घुँडा दुखेको चाहिँ 3-4 दिनमै ठिक गर्छ। यहाँ 3-4 दिनसम्म लगातार लगाउनु भयो भने त्यसले चाहिँ ठिक गर्ने गर्दछ। अनि बाथरोगको चाहिँ अब शरीर दुखेको छ अथवा चाहिँ आँखको पात रस गरम गरेर यहाँहरूले सेक्नुभयो भने पनि यसले के गर्छ त भन्दा यो आँखको फुलको काँडा मरिचसँग पिसेर खानुभयो भने पनि, र यहाँहरूले 6वटा 6 मात्रा चाहिँ असुरोको पात, 6वटा चाहिँ असुरोको पातको धुलो मिश्री सुठोको काँडासित खानुभयो भने पनि बात रोग, विकार रोग यो च्वाट्टै हुन्छ, यो सन्चो हुन्छ। त्यसै कारणले यहाँहरूले जुन कि ढाड दुखेको, कम्मर दुखेकोमा भनौँ या होइन आँठी गाँठी दुखेको, घुँडा दुखेको, यस्ता चाहिँ दुखेका चिजहरूलाई यो यस्तो गर्नुभयो भने यहाँहरूलाई पक्कै पनि यसले लाभ मिल्नेछ। र सँगसँगै अर्को कुरा के हो भन्नुहोला भने हामीले शिखारीको लहरो भनेर भनिन्छ। शिखारीको लहरो पनि कम्मर दुखेकोमा अत्यन्तै राम्रो हो। यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ यहाँहरूले। यो पनि एकदमै अत्यन्तै शक्तिशाली जडीबुटी हो। यहाँहरूले यो मैले जति पनि भने यो अत्यन्तै सटिक रूपमा छोटो जानकारीको रूपमा भने, किनकि मैले सम्पूर्ण भन्दै गर्दाखेरि यो भिडियो लामो हुने भएकाले मैले यसलाई छोटकरीमा गराएर छोटो जानकारी दिन गइरहेको हुँ। यहाँहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यहाँहरूले जसरी पनि जुनसुकै अवस्थामा पनि जहाँ पनि प्रयोग गर्न सकिने यी विधिहरू हुन्, यी चाहिँ उपायहरू हुन्। किनकि आयुर्वेद भनेको हाम्रो शरीरसँग जोडिएको, आयुसँग जोडिएको, आयु प्लस वेद। आयु भनेको चाहिँ हाम्रो आयुको कुरा भयो, वेद भनेको चाहिँ ज्ञान, ज्ञान र जुन हाम्रो कम्बाइनेसन छ आयुसँगको, ताकि जडीबुटीले चाहिँ हाम्रो आयुलाई पनि बढाइदिनेछ, ज्ञानलाई पनि बढाइदिनेछ र हामी पक्कै पनि सफलता प्राप्त गर्न सक्नेछौँ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।